यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कृति भट्टराई।
नमस्कार, म अरुणदेव जोशी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। काठमाडौँको काँडाघारीबाट अपहृत बालक निशान खड्काको हत्या, प्रहरी एन्काउन्टरमा दुई अपहरणकारी मारिए।
प्रतिनिधि सभा बैठकमा सत्तापक्ष र प्रतिपक्षबीच चर्काचर्की। सुनवाई समितिले प्रधान न्यायाधीश जोशीबारे गरेको निर्णयप्रति आरोप प्रत्यारोप।
सिक्टा सिँचाइ आयोजनाको मूल नहर परीक्षण गर्ने क्रममै भत्कियो, गुणस्तरहीन सामग्री प्रयोग गरेको भन्दै स्थानीयको विरोध।
ऐतिहासिक एक दिवसीय अन्तर्राष्ट्रिय खेलेर नेपाली क्रिकेट टोली स्वदेश फिर्ता। अबको लक्ष्य एसिया कपमा पाकिस्तान र भारतसँग खेल्ने।
र हिरोसिमासँगै विश्वले सम्झियो 73 वर्ष अघिको आणविक आक्रमणको त्रासदी। शोकलाई शक्तिमा बदलेर उदाहरण बनेको जापानको प्रशंसा।
हामी जनता समाचारमा छौँ।
अब पुरा समाचार। भक्तपुर प्रहरीको एन्काउन्टरमा दुईजना अपहरणकारी मारिएका छन्। बालकको हत्यापछि भाग्ने क्रममा दुई अपहरणकारी प्रहरीसँगको मुठभेडमा मारिएका हुन्। मृत्यु हुनेहरूमा सिन्धुपाल्चोकका गोपाल तामाङ र नुवाकोटका अजय तामाङ रहेको प्रहरीले जनाएको छ। मृतकको साथबाट प्रहरीले एक थान पिस्तोल, दुई राउन्ड गोली र अपहरण पश्चात फिरौतीको रकममा माग गरिएको सिम कार्ड प्रयोग गरिएको मोबाइल सेट समेत बरामद गरेको छ। आइतबार साँझदेखि अपहरणमा परेको 11 वर्षीय बालक निशान खड्काको खोजीमा जुटेका प्रहरी र अपहरणकारीबीच मुठभेड भएको थियो। अपहरणकारीहरूले सिन्धुपाल्चोकको मेलम्ची घर भई काठमाडौँको काँडाघारी बस्ने निशान खड्काको घाँटी थिचेर हत्या गरेको प्रहरीको दावी छ। भक्तपुरको ठिमीमा श्याम लवतको निर्माणाधीन घरको जगमा बालक खड्काको शव फेला परेको हो। अपहरणकारीले बालकको मुखमा रुमाल कोचेर घाँटीमा पनि रुमाल बाँधेको अवस्थामा दिउँसो 12 बजे बालकको शव फेला परेको हो। आइतबार राति 9 बजे बालककी आमालाई फोन गरेर 40 लाख रुपियाँ फिरौती माग गरेपछि बालक अपहरण परेको पुष्टि भएको थियो। मृतक खड्काका बुवा केही वर्षदेखि वैदेशिक रोजगारीमा हुनुहुन्छ भने उनी पेप्सीकोला टाउन प्लानिङ स्थित हाइल्यान्ड सेकेन्डरी स्कुलमा कक्षा 6 मा अध्ययनरत थिए। केही समय यता संसदमा सत्ता पक्ष र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सांसदहरूबीच बाजाबाजकै अवस्था सिर्जना भएको छ। आजको प्रतिनिधि सभा बैठकमा पनि संसदीय विशेष सुनवाई समितिले प्रधान न्यायाधीशबारे गरेको निर्णयलाई लिएर सत्तापक्ष र प्रतिपक्षबीच दोहोरी नै चल्यो।
संविधानको धारा 103 को 3 र 5 को प्रष्टीकरण
मान्य सदस्यहरू बस्नुहोस्। मान्य सदस्यले बोल्न दिनुहोस्। अहिले मैले मान्य सदस्य विरोध खतिवड़ालाई समय दिएको छु।
छौँ। मान्य सभामुखज्यू, काङ्ग्रेस, नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी भन्ने कुरामा
एकचोटि
सोमबारको प्रतिनिधि सभा बैठकको सुरुमै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले विरोध जनायो। प्रधान न्यायाधीशमा सिफारिस दीपकराज जोशीलाई संसदीय सुनवाई समितिले गरेको अस्वीकृतिबारे नैतिक जिम्मेवारी संवैधानिक परिषदका अध्यक्ष प्रधानमन्त्रीले लिनुपर्ने प्रतिपक्षी दल कंग्रेसको तर्क थियो। प्रधान न्यायाधीशमा सिफारिस जोशीलाई बिना कारण सुनवाई समितिले हतार र रहस्यमय तरिकाले अस्वीकृत गरेको आरोप प्रतिपक्षी कंग्रेसले लगाएको छ।
अयोग्यलाई सिफारिस गर्ने प्रधानमन्त्रीले उहाँकै दलबाट उहाँको प्रस्ताव अस्वीकृत भइसकेपछि त्यो पदमा प्रधानमन्त्रीले नैतिक हिसाबले बस्न उचित हुन्छ कि हुन्न? सभामुख महोदय, यसको जवाफ आज नेपाली जनताले चाहेका छन्।
लगत्तै नियमापत्ति जनाउँदै सत्तापक्षले प्रतिपक्षको धारणा संविधान र कानूनका बरखिलाफ भएकाले संसदको रेकर्डबाट हटाउन सभामुख कृष्णबहादुर महरालाई आग्रह गरे। प्रतिपक्ष उच्छृङ्खलतातर्फ गइरहेको सत्तापक्षले आरोप समेत लगायो।
जुन कुरा आए यो संविधान विपरीत पनि छ, नियमावली विपरीत पनि छ र यो आन्तरिक कारबाही पनि हो। सभामुख महोदय, समितिका काम कारबाहीका बारेमा प्रष्ट रूपमा किटान साथ उल्लेख गरेको छ सभामुख महोदय। त्यसकारण यो संसदको रेकर्डबाट यसलाई हटाउनु पर्दछ।
अहिले सत्तापक्ष विश्वस्त छ, तर घटनाक्रमले के देखिँदैछ भन्दा दुई तिहाईलाई एक तिहाईले नियन्त्रण गर्ने खोज्यो भने अधिनायकवाद सुरु हुन्छ।
शान्त भएर बसिदिनुहोस् मान्य सदस्य।
मान्य सभामुखज्यू।
संघीय कानून बनाएर मात्रै सुनवाई समितिले निर्णय गर्नुपर्ने प्रतिपक्षको आग्रहलाई सत्तापक्षले बेवास्ता गरेको कंग्रेसको दावी छ। प्रतिपक्षले आफ्ना विषय राख्दा सत्तापक्षले पटक पटक नियमापत्ति जनाउनु न्यायसंगत नहुने कंग्रेसको तर्क छ।
संविधान र कानुनका व्यवस्थाहरू अन्तर्गत हामी काम गर्नु पर्दछ भनेर शक्ति पृथकीकरणको कुरा उठाउँदै गर्दा यहाँ नियमापत्तिका विषयहरू उठे। यो प्रतिनिधि सभा नियमावलीको दफा 26 को कुन चाहिँ नियम बैठकमा पालना गर्नुपर्ने विषय, कुन चाहिँ नियम पालना भएन भनेर यहाँ नियमापत्तिका विषयहरू उठ्यो।
पुनः सत्तापक्षका सांसदले भने दुई तिहाईको बलमा नभएर सुनवाई समितिले सार्वभौम अधिकारको प्रयोग गर्दै प्रक्रियाका आधारमा अगाडि बढेको दावी गरेको छ। पुष्पा केसी, काठमाडौँ।
कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयले राज्यका विशिष्ट पदबाट राजीनामा दिएपछि सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने कानून मन्त्री परिषद समक्ष पेश गरेको छ। विशिष्ट व्यक्तिहरूले राजीनामा दिएपछि सम्पत्ति सार्वजनिक गरिनुपर्ने भन्दै पूर्व कानून मन्त्री शेरबहादुर तामाङले आफू पदमा रहेको समयमा यो कानून मन्त्री परिषदमा पेश गर्नुभएको थियो। सोही कानूनलाई अवलम्बन गर्न भन्दै कानून मन्त्रीले राजीनामाको 13औं दिनमा आफ्नो सम्पत्ति सार्वजनिक गर्नुभएको हो। पूर्व मन्त्री तामाङले आफ्नो नाममा बैंक खातामा 43,000 अन्य अचल सम्पत्ति सार्वजनिक गर्नुभएको हो।
राजनीतिक नियुक्ति वा राजनीतिक पदमा जिम्मेवारी लिएका व्यक्तिहरूले आफ्नो पद अवकाश भएपछि सम्पत्ति विवरण नबुझाउने परम्परालाई अन्त्य गरी अब प्रत्येक त्यस्ता व्यक्तिहरूले अवकाश प्राप्त गरेको 15 दिनभित्र आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्दछ। पहिला यस्तै थियो कि पदबाट निस्के पछाडि चाहिँ विवरण नबुझाउने खालको स्थिति थियो र सोही विधिलाई स्थापित गर्न मैले आफ्नो सम्पत्ति विवरण मन्त्री पद समाप्त भएको मितिले 15 दिनभित्रै, आज 13औं दिन हुँदो रहेछ, 15 दिनभित्रै आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नेछु।
यसमा देशमा भएका भ्रष्टाचार निवारणको अभियानमा आफू सदैव लाग्ने र यो अभियानमा सरिक हुन सम्पूर्ण देशवासीलाई समेत पूर्व कानून मन्त्री शेरबहादुर तामाङले आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाले विभिन्न चारवटा विधेयकलाई दफावार छलफलका लागि विषयगत समितिमा पठाएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकले सार्वजनिक सुरक्षा राष्ट्रिय चिकित्सा शिक्षा विधेयक, लेखा परीक्षण र बीमा विधेयकलाई दफावार छलफलका लागि विषयगत समितिमा पठाएको हो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले सार्वजनिक सुरक्षा तेस्रो संशोधन विधेयक 2075, लेखा परीक्षण विधेयक 2075 र बीमा विधेयक 2075 तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 दफावार छलफलका लागि समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। बैठकले सबै प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक 27 गते श्रावण अपराह्न 1 बजेका लागि बोलाइएको छ। प्रधानमन्त्री केपी ओलीले जापानी सहर हिरोसिमामा भएको आणविक बम विस्फोटलाई विश्वले कहिल्यै भुल्न नसक्ने बताउनु भएको छ। अमेरिकाले खसालेको लिटल बोय नामक आणविक बमले 1,40,000को ज्यान लिएको थियो। 73औं हिरोसिमा स्मृति दिवसमा बोल्दै प्रधानमन्त्री ओलीले अझै पनि शक्तिशाली देशहरू आणविक हात हतियार बनाउन लागिरहेकोमा चिन्ता व्यक्त गर्नुभयो।
एकैछिनमा एकैचोटि भोगेको सबभन्दा ठुलो नोक्सान त्यसलाई स्मरण गरिरहेका छौँ। यति बेला म त्यस र ती त्रासदीपूर्ण घटनाहरूमा परेका तमामप्रति फेरि एकपल्ट श्रद्धा सुमन अर्पण गर्न चाहन्छु।
वर्षेनी अगस्त 6 का दिन हिरोसिमा नागासाकी घटनालाई विश्वले सम्झँदै आएको छ।
एक नम्बर प्रदेश सरकारले प्रदेशमा विभिन्न नाममा खुलेका 5000 बढी सामाजिक संस्थालाई कडाई गर्ने भएको छ। प्रदेश सरकारले धार्मिक साम्प्रदायिक दङ्गा फैलाउने, राज्यका गोप्य सूचना विदेश पुर्याउने, समाजलाई द्वन्द्वको अवस्थामा पुर्याउने खालका गतिविधि गर्ने संस्था बन्द गर्ने जनाएको हो।
प्रदेश सरकारको तर्फबाट संसदमा प्रस्तुत सामाजिक विकास संस्था सम्बन्धमा बनेको विधेयकमाथि छलफलका क्रममा सामाजिक विकास मन्त्रालयले कडाई गर्ने बताइएको हो। सामाजिक कामको नाममा जासुसी गर्ने गरेको विगतको उदाहरण प्रस्तुत गर्दै अबका दिनमा प्रदेशको आर्थिक समृद्धिमा भूमिका खेल्न नसक्ने संघ संस्थाका गतिविधि पनि कडाई गरिने बताइएको छ।
विभिन्न सङ्घ संस्थाका बहानामा धार्मिक असहिष्णुता फैलाउने, साम्प्रदायिकता भड्काउने, विद्वेष बढाउने, सामाजिक अन्तर्द्वन्द्व पैदा गर्ने यस खालका क्रियाकलापहरूलाई पूर्ण रूपले बन्देज गर्ने मनसाय यो विधेयकले बोकेको छ।
मन्त्री घिमिरेले प्रदेश सरकारको आवश्यकतामा मात्रै गतिविधि गर्न दिने, आचार संहिता र निर्देशिका पालना नगर्नेलाई कारवाही गरिने, तोकिएको भन्दा अन्य काम गर्न नदिने, सामाजिक संघ संस्थामा आबद्ध व्यक्तिले सम्पत्ति विवरण उल्लेख गर्नुपर्ने बताइएको छ। यसअघि विधेयकमाथिको सैद्धान्तिक छलफलमा प्रदेश सभा सांसदहरूले सामाजिक संस्था गठन गरेर कमाई खाने भाँडो बनाउने र समाजलाई खलल पुर्याउनेलाई पनि विधेयकले रोक्ने प्रयास गरेको बताएका छन्।
कमाई खाने भाँडो गर्ने जुन परम्पराहरू थियो त्यसलाई यो विधेयकले निस्तेज गरेको छ। यो म त्यसको सराहना गर्न चाहन्छु। सभामुख महोदय, त्यो सँगसँगै यो सामाजिक चाहिँ संस्थाहरूबाट विविध गतिविधिहरू सञ्चालन गर्ने, समाज खलल गर्ने जस्ता कुराहरू र हाम्रो चाहिँ कतिपय जासुसी संयन्त्रहरू पनि हाम्रो भित्र छिर्ने जुन एउटा छिद्रहरू थिए त्यसलाई पनि यो विधेयकले रोकेको छ।
विधेयकमाथिको सोमबारको सैद्धान्तिक छलफलमा 9 जना सांसदले धारणा राखेका छन्। 17 जना सांसदले आफ्ना धारणा राखेसँगै विधेयकमाथिको सैद्धान्तिक छलफल सकिएको छ। मोरङबाट विनु तिमसिनाको रिपोर्ट।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आर्थिक वर्ष 2075-76 को एकीकृत कार्ययोजना सार्वजनिक गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले आज मन्त्रालयको आर्थिक वर्ष 2075-76 मा सञ्चालन गरिने कार्यक्रमहरूको एकीकृत कार्ययोजना सार्वजनिक गर्नुभएको हो। कार्ययोजना सार्वजनिक गर्दै मन्त्री बास्कोटाले मन्त्रालयले सार्वजनिक गरेको एकीकृत कार्ययोजना तत्काल कार्यान्वयनमा लैजान पनि मातहतका सबै निकायलाई निर्देशन दिनुभयो। मन्त्रीले आज आफ्नो सीमाभित्र रहेर मातहतका सबै निकायले तत्काल कार्ययोजना कार्यान्वयन नगरे कडा कारवाही गर्ने चेतावनी दिनुभयो।
यो सार्वजनिकरण एउटा परम्परा मात्रै हुन सक्दैन, हुनु हुँदैन। यो मन्त्रालय र यस मातहत रहेका सम्पूर्ण निकायहरूले यसमा उल्लेखित कुराहरू र आफ्नो सीमा क्षेत्रभित्रका विषयवस्तुहरूलाई तत्काल आआफ्नो निकायमा कार्यान्वयनमा लैजानुहुनेछ भन्ने म विश्वास गर्छु।
कार्ययोजनामा मन्त्रालयको कामलाई सहज ढङ्गले अघि बढाउन आवश्यक कानुनी र नीतिगत निर्णय गर्न जोड दिने उल्लेख छ। कार्ययोजना अनुसार काम भए नभएको कडा निगरानी राख्ने, प्रत्येक महिना समीक्षा बैठक बस्ने योजना पनि सार्वजनिक गरिएको छ। मन्त्री बास्कोटाले कार्ययोजना अनुसार काम नगर्ने निकायमाथि कडा कारवाही गर्न बाध्य हुने चेतावनी दिनुभयो। वर्षाका कारण हनुमन्ते खोलामा आएको बाढीले भक्तपुर मध्यपुर थिमी नगरपालिका 9 राधे राधे क्षेत्र सल्लाघारी र भक्तपुर ललितपुरको सिमानामा जोडिएको टिकाथली क्षेत्रका बस्ती डुबानमा परेका छन्। पानीको निकास नहुँदा अविरल वर्षाका कारण यो क्षेत्र डुबानमा पर्ने गरेको छ। वर्षाका कारण ढुङ्गे खोला, खस्याङ खुसुङ खोला हुँदै हनुमन्ते खोलामा बाढी आएर पानीको बहाव जमिनको सतहभन्दा माथि आएपछि बस्ती डुबानमा परेको हो। राधे राधे क्षेत्रका 70, सल्लाघारीका 30 र टिकाथलीका 12 घर डुबानमा परेका हुन्। अरनिखो राजमार्ग स्थित भक्तपुर र मध्यपुर थिमी जोड्ने हनुमन्ते पुल क्षेत्र भासिएको छ। त्यस्तै हनुमान घाट स्थित परोपकार केन्द्र र आसपासका घर, सिद्धि स्मृति बाल अस्पताल, राम मन्दिर, शान्ति निकेतन मावि, डाक्टर इवामुरा अस्पताल, अक्सफोर्ड स्कुल लगायतका क्षेत्र पनि डुबानमा परेको छ।
सिक्टा सिंचाई आयोजनाको मूल नहर परीक्षण गर्ने क्रममै भत्किएपछि त्यस क्षेत्रमा प्रयोग भएको घुलनशील माटो नहटाएको भन्दै स्थानीयले पुनर्निर्माणमा रोक लगाएका छन्। केही दिन अघि परीक्षण गर्ने क्रममा बाँकेको ढकेरी स्थित चंगाई खोला नजिक पश्चिममा मूल नहर भत्किएको थियो।
आयोजनाको ICP-2 अन्तर्गत परुवा खोलादेखि डुडुवा खोला बीचको भागमा निर्माण गरिएको मूल नहर परीक्षणकै क्रममा पटक पटक भत्किएपछि स्थानीय स्तरबाटै विरोध हुन थालेको हो। कुल 50 क्युबेक्स क्षमता रहेको मूल नहर परीक्षणका लागि 10 क्युबेक्स मात्र पानी छाड्दा पनि भत्किएको हो।
अब यसलाई दुईवटा किसिमले जाने यो नहर सक्सेस छैन। एउटा माटो अत्यन्त कमजोर छ, अत्यन्त कमजोर भन्दा पनि यो माटो जाने जानेर जाने अलिक पालो पारेर जान्छ, त्यहाँ पुरै भत्केर जान्छ एउटा। अर्को कुरो चाहिँ यहाँ मेटेरियल कमजोर छ। मेटेरियल भनेको कालिकाले बनायो, कालिका कम्पनी अत्यन्त राम्रो हो, तर उसले पेटीमा काम गर्न दियो ठेकदारहरूलाई। पेटीका ठेकदारहरूले कमजोर हालेका छन्, उनीहरूले एकदमै सरिया पातलो, सरिया कहीँ नभएको अवस्था, सिमेन्ट एकदम कमजोर, थोरै बालुवा मात्रै हालेको कारणले यी दुईवटा कारणले यो चाहिँ सक्सेस छैन। यी दुईवटा कारणले सक्सेस छैन, हुँदा पनि हुँदैन फेरि।
यसअघि 2073 असार 14मा पनि ढकेरी नजिक रहेको झिझरी खोला छेउमा मूल नहर भत्किँदा ठेकेदार कम्पनीले हतारमा पुनर्निर्माण गरेको थियो। कालिका कन्स्ट्रक्सनलाई विगत 2 वर्ष पहिले नै कमसल काम गरेको भन्दै कारवाहीको लागि स्थानीयले माग गर्दै आएका थिए। 2063 सालबाट बाँकेमा निर्माण भइरहेको मूल नहरको काम 60% मात्र सम्पन्न हुँदा हालसम्म आयोजनाको 15 अर्ब रुपैयाँ खर्च भइसकेको छ। नेकपाका सांसद कृष्ण भक्त पोखरेलले आगामी असोज 3 गतेसम्म बेरोजगार युवालाई भत्ता दिने गरी कानून निर्माण गरिने बताउनु भएको छ। चितवनको भरतपुरमा आयोजित कार्यक्रममा बोल्दै सांसद पोखरेलले सबैलाई रोजगार दिने भनी संविधानमा नै उल्लेख गरेको कारण बेरोजगार युवालाई भत्ता दिने गरी कानून निर्माण भइरहेको जानकारी दिनुभएको हो। पोखरेलले कानून निर्माण भएपछि नागरिकले भोकै बस्नुपर्ने दिनको अन्त्य हुने दावी गर्नुभयो।
भोको बस्न नपर्ने गरी खानाका अधिकार, त्यसै गरी सबै नागरिकका लागि रोजगारीको अधिकार, राज्यले रोजगारी दिनु पर्यो। यदि रोजगारी दिन सक्दैन भने रोजगार भत्ता दिनुपर्ने व्यवस्था लगायतका तमाम कानुनहरू असोज 3 सम्म पारित गर्दैछौँ। म कानुनको पनि विद्यार्थी भएको कारणले ती सबै कानुनहरूमा मैले नेतृत्व पनि गरिरहेको छु र अहिले गत वर्ष मात्रै हामीले यातायात सम्बन्धी कानुन पनि संशोधन गर्यौँ।
कार्यक्रममा सहभागीले देशमा हुने सबै परिवर्तनमा मजदुरहरूको भूमिका रहने गरेको भए पनि राजनीतिक परिवर्तन पश्चात मजदुरहरूका सामाजिक सुरक्षाका मुद्दा ओझेलमा परेको गुनासो गरेका थिए। त्रिभुवन विश्वविद्यालयले चालु शैक्षिक सत्रदेखि स्नातकोत्तर तहमा सेमेस्टर प्रणाली लागू गरेपछि इलामको महेन्द्र रत्न बहुमुखी क्याम्पसमा एकजना पनि विद्यार्थी छैनन्। सेमेस्टर प्रणालीमा भर्ना हुँदा 80% हाजिर पुग्नुपर्ने, क्रियाकलापको आधारमा मूल्याङ्कन गरिने जस्ता नियम भएकाले ग्रामीण क्षेत्रमा विद्यार्थी शून्य भएका हुन्। विगत एक दशकदेखि स्नातकोत्तर कक्षा सञ्चालन गरिरहेको महेन्द्र रत्न बहुमुखी क्याम्पसमा मानविकी, शिक्षा र व्यवस्थापन संकायमा विभिन्न विषयमा पढाइ हुँदै आएको छ।
विद्यार्थी थोरै भयो, विद्यार्थी नै आउन सकेन। कतिपय विषयमा त एकजनाले मात्रै प्रवेश परीक्षा दियो, कतिपयमा दुईजनाले लियो। त्यसले गर्दा यो नयाँ कार्यक्रम व्यापक रूपमा चाहिँ प्रचार पनि भएन। यो चाहिँ डिन कार्यालयबाट सञ्चालित कार्यक्रम थियो।
प्रवेश परीक्षा दिन 10 जना भन्दा कम संख्यामा विद्यार्थी मात्र आएकाले सेमेस्टर प्रणालीको नयाँ भर्ना गर्न नसकिएको हो। विगतमा स्नातकोत्तर तहका विद्यार्थी नियमित हाजिर नभई भर्ना मात्र गरेर परीक्षा दिन पुग्ने गरेका थिए। हामी जनता समाचारमा छौँ।
अब नेताको बोली।
मेरो स्वास्थ्य राम्रो भएको छ। अब स्वाभाविक रूपले म देश, जनता, राष्ट्र र पार्टीको निम्ति आफूले गर्नुपर्ने सेवालाई पहिलेभन्दा राम्रो ढङ्गले, पहिलेभन्दा इनर्जीका साथमा सम्पन्न गर्न सक्ने अवस्थामा आइपुगेको छु।
राष्ट्रको बजेटको सही सदुपयोग, भ्रष्टाचारको अन्त्य, सुशासन नै राष्ट्र निर्माणको मेरुदण्ड। तर हामी प्रगतितर्फ अगाडि बढ्नुपर्नेमा विभिन्न खालका भ्रष्टाचारहरूले मुलुक आक्रान्त बनिरहेको अवस्था छ।
एउटा समितिको निर्णयलाई लिएर प्रमुख प्रतिपक्षले संसदको छलफलको विषय बनाउन खोज्या हो कि के खोज्या हो, पहिले प्रश्न हुन चाहन्छु र यस विषयमा सभामुख महोदयको रुलिङ चाहियो।
सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको पहिलो बैठक आज बसेको छ। समितिका ज्येष्ठ सदस्य सत्यनारायण शर्मा खनालको अध्यक्षतामा कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको पहिलो बैठक बसेको हो। सिंहदरबारमा बसेको समितिको बैठकमा सदस्यहरूबीच समितिको कार्यविधिका विषयमा छलफल गरिएको छ। समितिको बैठकमा बोल्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाले आआफ्नो क्षेत्राधिकारभित्र रहेर कार्य सम्पादन गर्नुपर्नेमा जोड दिनुभयो। समितिका पदेन सदस्य समेत रहनुभएका उहाँले संसदीय समितिसँग समन्वय गरेर मन्त्रालयको कामलाई अघि बढाउने योजना पनि पेश गर्नुभयो।
कहिलेकाहीँ यो चाहिँ निश्चित विचार, राजनीतिक दर्शन अथवा एउटा चाहिँ सिद्धान्त पकडेको हुन्छ संविधानले, त्यसलाई कहिलेकाहीँ पार्लियामेन्टले मिच्छ, कहिलेकाहीँ कार्यकारीले, कहिलेकाहीँ के अरे न्यायपालिकाले, अनि कन्फ्लिक्ट आउँछ, विवादहरू आउँछ। त्यो विवादहरूलाई पनि फेरि समझदारीबाटै हल गर्ने विषय हो। आफ्ना क्षेत्राधिकार छन्, आफ्ना विशेषता छन् र त्यसमा रहेर चाहिँ एकअर्कालाई चेक एन्ड ब्यालेन्सको लागि हाम्रो सिद्धान्तले परिकल्पना गरेको छ। त्यो दायराभित्र हामी यही पार्लियामेन्टकै सदस्य हौँ।
समितिको कार्यक्षेत्रभित्र कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र वन तथा वातावरण मन्त्रालय रहेका छन्। 25 सदस्यीय समितिको सभापति चयन नभएसम्मका लागि ज्येष्ठ सदस्य खनालले नै बैठकको अध्यक्षता गर्नुहुनेछ। सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको पहिलो बैठक पनि आजै बसेको छ। समितिका ज्येष्ठ सदस्य मुकुन्द न्यौपानेको अध्यक्षतामा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको पहिलो बैठक बसेको हो। सिंहदरबारमा बसेको बैठकमा समितिको कार्यविधिको बारेमा सामान्य छलफल गरिएको छ। समितिको क्षेत्राधिकारभित्र उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय रहेका छन्। सभापति चयन नभएसम्म समितिको बैठकको अध्यक्षता ज्येष्ठ सदस्य न्यौपानेले नै गर्नुहुनेछ।
अब आर्थिक समाचार। सरकारले दक्षिण कोरियामा काम गर्न जाने नेपाली कामदारहरूका लागि हवाई भाडा 23% घटाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार विभागले आज पत्रकार सम्मेलन गरेर EPS प्रणाली मार्फत दक्षिण कोरिया जाने नेपाली कामदारका लागि हवाई भाडा 23% अर्थात् 12,980 रुपैयाँ घटाइएको जानकारी गराएको हो। विभागका निर्देशक कृष्ण प्रसाद खनालले श्रावण 20 गतेदेखि लागू हुने गरी सरकारले दक्षिण कोरियामा जाने कामदारको हवाई भाडा करिब 13,000 रुपैयाँ घटाएको स्पष्ट पार्नु भएको हो।
नेपालबाट कोरिया जानको लागि प्रत्येक नेपाली कामदारले हवाई भाडा बापत तिर्ने रकम 530 अमेरिकन डलरबाट 411 अमेरिकन डलरमा झरेको छ। मिति 75/4/20 देखि हवाई भाडा निर्धारणको बोलपत्र स्वीकृत भएपछि हवाई भाडा बापत प्रत्येक कामदारले 411 डलर अर्थात् 45,292 रुपियाँ मात्र बुझाई जान पाउने भएका छन्।
यसअघि दक्षिण कोरिया जाने नेपाली कामदारहरूले 530 अमेरिकी डलर तिर्दै आएकोमा अब 511 डलर मात्रै तिर्नुपर्ने व्यवस्था सरकारले गरेको हो। हाल वार्षिक 8,000को संख्यामा नेपाली कामदार दक्षिण कोरिया जाने गरेका छन्। सरकारले वैदेशिक रोजगारलाई सहज बनाउन आवश्यक निर्देशिका नै बनाएर काम अघि बढाएको छ। दक्षिण कोरिया नेपाली कामदारको आकर्षक गन्तव्यका रूपमा रहेको छ। नेपाली बजारमा टम्बो ब्रान्डका नयाँ मोबाइल सार्वजनिक भएको छ। आज काठमाडौँमा सार्वजनिक गरिएको टम्बो मोबाइलका विभिन्न 8 मोडलहरू छन्। नेपाली बजारमा 6 मोडल मध्ये 12 फोन र 2 मोडलका स्मार्टफोन सार्वजनिक भएको कार्यक्रममा जानकारी गराइयो। टम्बो ब्रान्डका सबै मोडलको खरिदमा ग्राहकले 200 दिनसम्मको रिप्लेसमेन्ट वारेन्टी पाउनेछन् भने 1 वर्ष स्क्रिन रिप्लेसमेन्टको सुविधा पाउने पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। भारतीय कम्पनी अगस्टनले चिनिया OEM कम्पनीसँगको सहकार्यमा टम्बो मोबाइल बजारमा ल्याएको हो।
धादिङको दुईवटा गाउँपालिकामा एनआईसी एसिया बैंकका नयाँ शाखा कार्यालय खुलेका छन्। बैंकले आज गजुरी गाउँपालिका वडा नम्बर 1 मा गजुरी शाखा र गल्छी गाउँपालिका वडा नम्बर 7 मा गल्छी शाखा कार्यालय खोलेको हो। बैंकले ग्राहकहरूको सुविधाका लागि ग्रामीण क्षेत्रमा सेवा विस्तार गर्न लागेको जनाएको छ। एनआईसी एसिया बैंकले हाल देशभर 234वटा शाखा, 14वटा एक्सटेन्सन काउन्टर र 16वटा शाखा रहित बैंकिङ इकाइ मार्फत कारोबार गर्दै आएको छ। हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। एक दिवसीय क्रिकेटको पहिलो सिरिज बराबरी खेलेको नेपाली राष्ट्रिय क्रिकेट टोली आज स्वदेश फर्किएको छ। सिरिजको एक खेल जितेर उत्साहित बनेको टोली केही दिनको विश्रामपछि एसिया कप छनौटको तयारीमा जुट्नेछ।
पहिलो पटक एक दिवसीय क्रिकेटको मान्यता अनि डेब्यू एक दिवसीय क्रिकेटमै बराबरी खेलेको सफलता। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सोमबार कप्तान पारस खड्का निकै उत्साहित थिए। नहुन् पनि कसरी? 22 वर्षे अथक प्रयासपछि नेपाली क्रिकेटले जुन उचाइ पाएको छ र जस्तो सनसनीपूर्ण प्रदर्शन भइरहेको छ, कप्तानी भूमिकामा खड्का नै छन्। पत्रकारसँग कप्तान खड्काले सफलता थप उचाइमा लिन अझै प्रयत्न गर्ने प्रतिक्रिया दिए।
पहिलो जित आफैमा एउटा भनौँ न ल्यान्डमार्क अचिभमेन्ट पनि थियो। त्यसपछि भनौँ न हामी लर्ड्समा पनि खेलेका थियौँ। लर्ड्समा चाहिँ अब दुर्भाग्यपूर्ण पानी पऱ्यो, बट अब यो दुईवटा ओडिआईमा 1-1 भयो सिरिज ड्र। र आशा गरौँ आगामी दिनमा अब नेपालले अझ धेरै म्याचेसहरू यस्तो अर्गनाइज गरेर बाइल्याटरल सिरिजहरू, ट्रायङ्गुलर सिरिजहरू अब जति सक्दो धेरै म्याचेसहरू खेल्छौँ, त्यही अनुसारले एक्साइटमेन्ट अझ बढ्नेछ। आशा गरौँ आगामी दिनमा नेपाल क्रिकेटले अझ माथिल्लो स्तरमा भनौँ न यस्तो जितहरू हासिल गर्न सकोस्। अब यो महिनाको अन्त्यमा एसिया कप क्वालिफायर पनि आइरहेछ, त्यो पनि महत्त्वपूर्ण छ।
कप्तान खड्कासँगै उत्साहित मुख्य प्रशिक्षक जगत टमाटा विश्व क्रिकेटकै पावर हाउस मानिने भारत पाकिस्तानसँग क्रिकेट खेल्ने सपना पूरा गर्न एसिया कप छनौटमा खेलाडीले 100% प्रदर्शन गर्नेमा आशावादी देखिए।
च्यालेन्ज छ अफकोर्स, किनभने एसिया कप खेल्नु भनेकोले हाम्रो लागि धेरै ठुलो एकदम उपलब्धि हो र चान्स पनि छ हामीलाई। हामीले जुन हिसाबले पर्फर्म गरेको छौँ, केटाहरूमा जुन एउटा किसिमको एउटा जोस छ होइन, र टिमको ब्यालेन्स सबभन्दा म भन्छु एउटा जुनियर र सिनियरको कम्बिनेसन मिलेको छ, त्यो एकदमै राम्रो भएको छ क्या। टिमभित्रै नै एउटा चाहिँ कम्पिटिसनको भावना छ कि यस मैले गर्नुपर्छ भन्ने कुरा जुन जोस छ र आफू र टिम दुइटाको विश्वासले गर्दा हामी टिम जितिरहेको छौँ।
नेदरल्यान्ड विरुद्धको पहिलो एक दिवसीय खेलमा एकमा हार र एकमा जितको नतिजा निकालेको नेपाली टोलीले यसअघि इङ्ल्यान्डमा त्रिकोणात्मक सिरिज र स्थानीय 4 क्लबसँग अभ्यास खेल खेलेको थियो। नेपाली क्रिकेट टिमले अब अगस्त 29 देखि मलेसियामा सुरु हुने एसिया कप छनौट खेल्नेछ। पहिलो खेल ओमानसँग अगस्त 29मा बायोमास ओभलमा खेल्ने नेपालले दोस्रो खेल अगस्त 30मा युएई विरुद्ध खेल्नेछ। नेपालले सेप्टेम्बर 1मा घरेलु टोली मलेसिया, सेप्टेम्बर 2मा सिङ्गापुर र अन्तिम खेल सेप्टेम्बर 4मा हङकङ विरुद्ध खेल्नेछ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ रेखा शाही, काठमाडौँ।
राष्ट्रिय खेल भलिबलको लेभल 2 कोचिङ कोर्स काठमाडौँमा सुरु भएको छ। पहिलो पटक नेपालमा सुरु भएको कोर्सको नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ र नेपाल भलिबल सङ्घका अध्यक्ष मनोरञ्जन रमन शर्माले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। स्तरीय प्रशिक्षकहरूको उत्पादन बढाउनका लागि नेपालमा पहिलो पटक सुरु गरिएको लेभल 2 कोर्स 5 दिनसम्म चल्नेछ। कोर्समा नेपालबाट 16, भारतबाट 2 र सिरियाबाट 1 सहभागी प्रशिक्षार्थीलाई प्रशिक्षकलाई AFIB का कोर्स डाइरेक्टर लास डेडियोङ र प्रशिक्षक दामिर कोलोले प्रशिक्षण दिनेछन्। नेपालमा अहिलेसम्म 5 जना मात्र लेभल 2 कोर्स पुरा गरेका प्रशिक्षक छन्। नेपाल भलिबल सङ्घले कोर्स पुरा गर्न विदेश जाँदा धेरै खर्च लाग्ने भएकोले फेडरेसन अफ इन्टरनेसनल भलिबल FIV को सहकार्यमा नेपालमै पहिलो पटक कार्यक्रम आयोजना गरिएको जनाएको हो। अन्डर 15 साफ च्याम्पियनसिपमा सहभागी हुन नेपाली महिला फुटबल टोली भोलि भुटान जाँदैछ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा एक कार्यक्रम गरी एन्फाले भुटान जाने टोलीको विदाई गरेको छ। प्रीति राईको कप्तानीमा रहेको नेपाली टोली भोलि दिउँसो 1 बजे भुटानको राजधानी थिम्पू प्रस्थान गर्नेछ। साफ च्याम्पियनसिपका लागि 2.5 महिनाको प्रशिक्षण गरेको नेपाली टोली जित हात पार्ने लक्ष्यमा छ।
एकदम बहिनीहरूले पनि एकदम हार्डवर्कको साथ काम गरेर उनीहरूले केही गर्छु भनेर एउटा मनोबल लिएर चाहिँ उनीहरू अगाडि बढिरहेको छ। र अब यो जुन त्यहाँ गएर चाहिँ अब एकदम राम्रो पर्फर्मेन्स पनि दिन्छ भनेर मैले विश्वास पनि लिएको छु होइन। अनि यो अब हाम्रो टार्गेट भनेको यो साफ च्याम्पियनसिप जित्नु मात्र होइन, पछि गएर एउटा नेसनल टिम, एउटा नेसनल लेभलको सम्मलाई टार्गेट गरेर चाहिँ हामीले ट्रेनिङ गरिरहेको छौँ र।
खेलाडीहरूबीच रहेको समन्वयले उत्कृष्ट प्रदर्शनसहित जित निकाल्ने कप्तान प्रीति राईको भनाइ छ।
होइन, राम्रो पर्फर्मेन्स दिएर चाहिँ अब राम्रो रिजल्ट ल्याउने चाहिँ टार्गेट राखेका छौँ। हाम्रो टार्गेट चाहिँ राम्रो खेलेर जितेर आउनु हो।
23 खेलाडीसहित 32 सदस्यीय नेपाली टोलीलाई युवा तथा खेलकुद मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटा, एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा लगायतका पदाधिकारीले विदाई गर्नुभएको थियो। आगामी बिहिबारदेखि सुरु हुने साफ च्याम्पियनसिपमा नेपाल, बङ्गलादेश र पाकिस्तान रहेको समूह बीमा छ। समूहको पहिलो खेल साउन 26 गते पाकिस्तानसँग खेल्ने नेपालले दोस्रो खेल साउन 28 गते बलियो प्रतिद्वन्द्वी बङ्गलादेशसँग खेल्नेछ।
अन्त्यमा आजको डायरी।
भक्तपुर प्रहरीको इन्काउन्टरमा दुईजना अपहरणकारी मारिएका छन्। आइतबार साँझ 11 वर्षीय बालक निशान खड्कालाई अपहरण गरी हत्या गरेर भाग्ने क्रममा दुई अपहरणकारी प्रहरीसँगको मुठभेडमा मारिएका हुन्। मृत्यु हुनेहरूमा सिन्धुपाल्चोकका गोपाल तामाङ र नुवाकोटका अजय तामाङ रहेको प्रहरीले जनाएको छ। मृतकको साथबाट प्रहरीले एक थान पिस्तुल, 2 राउन्ड गोली र अपहरण पश्चात फिरौती रकम माग गरिएको सिम कार्ड प्रयोग भएको मोबाइल सेट बरामद गरेको छ। सेक्टा सिँचाइ आयोजनाको मूल नहर परीक्षण गर्ने क्रममै भत्किएपछि त्यस क्षेत्रमा प्रयोग भएको घुलनशील माटो नहटाएको भन्दै स्थानीयले पुनर्निर्माण रोक लगाएका छन्। केही दिनअघि परीक्षण गर्ने क्रममा बाँकेको ढकेरी स्थित चङ्गाई खोला नजिक पश्चिममा मूल नहर भत्किएको थियो। आयोजनाको ICP-2 अन्तर्गत परेवा खोलादेखि डुडुवा खोला बीचको भागमा निर्माण गरिएको मूल नहर परीक्षणकै क्रममा पटक पटक भत्किएपछि स्थानीय स्तरबाटै विरोध हुन थालेको हो। सरकारले दक्षिण कोरियामा जाने नेपाली कामदारको हवाई भाडा 23% घटाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार विभागले आज पत्रकार सम्मेलन गरेर EPS प्रणाली मार्फत दक्षिण कोरिया जाने नेपाली कामदारको हवाई भाडा 23% अर्थात् 12,980 रुपियाँ घटाइएको जानकारी गराइएको हो। अन्डर 15 साफ च्याम्पियनसिपमा सहभागी हुन नेपाली महिला फुटबल टोली भोलि भुटान जाँदैछ। 7 डबाटो स्थित एन्फा कम्प्लेक्समा कार्यक्रम गरी एन्फाले टोलीलाई विदाई गरेको छ। प्रीति राईको कप्तानीमा रहेको नेपाली टोली भोलि दिउँसो 1 बजे भुटानको थिम्पू प्रस्थान गर्नेछ। साफ च्याम्पियनसिपका लागि 2.5 महिनाको प्रशिक्षण गरेको नेपाली टोली जित हात पार्ने लक्ष्यमा छ। दोस्रो विश्वयुद्धको अन्त्यतिर अमेरिकी सैनिकले जापानको हिरोसिमामा पहिलो आणविक बम खसालेको दिनको सम्झनामा स्मृति सभाको आयोजना गरिएको छ। जापानको हिरोसिमा र नागासाकीमा गरिएको आक्रमणको सम्झनामा हिरोसिमा स्थित स्मृति पार्कमा विशेष श्रद्धाञ्जली सभाको आयोजना गरियो, जहाँ प्रधानमन्त्री शिन्जे अवे सहित कैयन उच्च पदस्थ अधिकारी सामेल भए। दोस्रो विश्वयुद्धको अन्त्यतिर अमेरिकी सैनिकले जापानको हिरोसिमा र नागासाकीमा गरेको आणविक आक्रमणमा सैनिक तथा सर्वसाधारण सहित 2,34,000 मानिस मारिएका थिए भने बाँचेकाहरूमा पनि आणविक विकिरणको असर परेको थियो।
हवस् त, जनता समाचार अहिलेलाई यति नै।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।